कृपया। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो छोटो मन्तव्यको निमित्त युवा जुझारु व्यक्तित्व हुनुहुन्छ सागर न्यौपानेज्यूलाई आफ्नो छोटो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हामी सबैको आवाजलाई हामी बुलन्द पार्ने कोसिस गर्दैछौँ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यो कार्यक्रमको आयोजक कोही पनि होइन। यो कार्यक्रमको आयोजक आम नेपाली जनता हो, न्यायप्रेमी जनता हो। यो कार्यक्रममा जो जो उपस्थित हुनुहुन्छ त्यो सबै आयोजक हो। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, हामीले त मात्रै व्यवस्थापन गरेका मात्रै हो, यो आयोजक तपाईँहरू सबै हुनुहुन्छ। हामी यसलाई व्यवस्थित रूपले लान मात्रै चाहन्छौँ। कार्यक्रमलाई अगाडि बढाइदिन, आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्छु।
धन्यवाद। जब जब देश र सत्य सङ्कटमा पर्छ तब तब नारीहरू दुर्गाको रूप धारण गर्दछन्। त्यस्तै आज नारी दिदीबहिनीहरूको जुन जोस र जाँगर लिएर सानो बच्चादेखि 70 वर्षका वृद्ध आमाहरू आज न्यायको आवाज बुलन्द गर्नको लागि सडकमा सङ्घर्षरत हुनुहुन्छ। यहाँ मात्र होइन, नेपालभरि नै विभिन्न ठाउँमा वृद्ध आमादेखि साना बालकहरू न्यायको आवाजलाई बुलन्द गर्न सङ्घर्षरत हुनुहुन्छ। तर नेपालको प्रशासन बितिसकेको जस्तो लाग्दैछ मलाई कि उसलाई उनीहरूले लुकाउन खोजेको छ, दबाउन खोजेको छ, हो कि होइन भन्नुहोस्? तपाईँले देखिरहनु भएको छ, चितवनमा हिजो राति आकस्मिक निषेधाज्ञा जारी गरेर जुन न्यायको आवाजका लागि शान्तिपूर्ण आन्दोलन गरिरहेका दिदीबहिनी तथा दाजुभाइहरू सम्पूर्णलाई यिनीहरूले प्रशासनको प्रयोग गरी आवाजलाई कुल्चिएका छन्। तर त्यो आवाज कहिलेसम्म कुल्चिन्छ? एक दिन, दुई दिन या तीन दिन। तर अब तिमीहरूको यो दबाब, यो तिमीहरूको जुन यो दिएको, तिमीहरूले जुन चुनौती दिएका छौ, यो चुनौती धेरै समय टिक्दैन। यदि जनताले चाह्यो भने तिमीहरूको सरकार, सत्ता या जस्तो सुकै आधार र दम्बले तिमीहरू भड्किएका छौ या तिमीहरूले हामीलाई चुनौती दिएका छौ, तिमीहरूलाई हामीले एकैछिनमा नाङ्गे झार पारेर सडकमा ल्याउने सामर्थ्य राख्दछौँ। होसियार दलालहरू, हामीलाई विभिन्न पार्टीका झोलेहरूले भेडाको संज्ञा दिएको जुन कुरामा मलाई अलिकति रोष बोक्नु छ। यिनीहरू जुन गिद्धहरूको जुन जमात छ, गिद्ध के हो भन्दाखेरि मरेको सिनोलाई आफ्नो बाँच्ने आधार बनाएको हुन्छ नि गिद्ध। यिनीहरू त्यही गिद्धहरू हुन्, किनकि ती 17,000को रगतमा होली खेलेर जुन देशको नेपाली युवाहरूले रगत र पसिनाले कर तिरेर आर्जेको सम्पत्तिमा भ्रष्टाचार गरेर यिनीहरू मौलाएका छन्। दिन प्रतिदिन हामीलाई दबाब दिइरहेका छन्, दबाब सिर्जना गरेका छन्। तर यिनीहरूलाई म यहीँबाट चुनौती दिन चाहन्छु, यदि तिमीहरूले हामीलाई यसरी नै 2 दिन, 3 दिन या 4 दिनभन्दा बढी यसरी नै दुःख दियौ भने तिमीहरूलाई 5-6 दिनबाट नाङ्गे झार पारेर यही सडकमा उतार्नेछौँ। म समय लामो छैन भनेर हाम्रो उद्घोषकज्यूले भन्नुभएको छ, लामो कुरा गर्न चाहिनँ। म रवि दाईको एक दुईटा नाराहरू लगाउँछु, म यहाँबाट बिदा हुन चाहन्छु। रवि दाई, रवि दाई, नालायक सरकार होसियार, नालायक सरकार होसियार, निर्दोष फसाउन पाइँदैन, न्याय मार्न पाइँदैन। आज वैचारिक कुराहरू गर्नुभन्दा पनि सम्पूर्ण न्यायको लागि आउनुभएका, स्वस्फूर्त रूपमा आउनुभएका तमाम राष्ट्रवादी न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, न्यानो अभिवादन।
धन्यवाद सागर न्यौपानेज्यू। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। प्रशासनका चाहिँ हाम्रा प्रहरी प्रशासनले हामीलाई चाहिँ अलि छिटो टुङ्ग्याइदिनुहोस् भनेर आग्रह गर्नुभएको छ। म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै छौँ। म उहाँहरूले जुन संयमतापूर्वक हामीलाई जसरी सुरक्षा प्रदान गरिराख्नु भएको छ, आभार प्रकट पुनः गर्न चाहन्छु। हामी भोलिका कार्यक्रमहरूमा हुन त उहाँहरूलाई नै दुःख भएको होला, दुःख नमानिदिनु होला कृपया। यो न्यायिक आन्दोलन हो, यो अन्यायमा भोलि तपाईँहरू पर्नुहुन्छ भने यो आवाज हाजिर हुनेछ यही बानेश्वरमा। यी प्रहरी प्रशासनका साथीहरू, अग्रजहरू जो हुनुहुन्छ हाम्रा सेवामा खटिनुभएका, तपाईँहरूले पनि दुःखमा नमानिदिनु होला। यो हाम्रो अन्तिम न्यायको लडाइँ हो। यो अबदेखि हामी यो न्यायको आन्दोलन फेरि फेरि गरिराख्नु पर्दैन अनि यो एउटा सिस्टममा न्यायको आवाज हामीले उठाइराख्नु पर्दैन, हामी न्याय पाउने नै छौँ भन्ने कुरा राख्दै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। कार्यक्रमकोमा आदरणीय व्यक्तित्व सुरेश गिरीलाई आफ्नो छोटो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु।
रिजल्ट नसुनी त के जान्ने हो? के हुन्छ हैन? रिजल्ट सुनिन्जेलसम्म कार्यक्रम चलाउनु पर्छ।
सम्पूर्ण उपस्थिति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
हामी दिनरात नभनिकन यो सडकमा घाम पानी नभनिकन रुझेर भए पनि न्यायका लागि सडकमा आइरहेका सम्पूर्णप्रति म आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त हामीले अहिले भर्खरै पनि अपडेट दिइरहेको थिएँ मैले, तपाईँको न्याय सबभन्दा ठुलो, हामी सबैभन्दा माथि न्यायलाई शिरधार गरेर बसेका छौँ र धैर्य गुमाएका छैनौँ। मैले यहाँबाट के भनेको छु भने अहिले पनि न्यायाधीशहरू त्यहाँ जिल्ला अदालतमा भर्खरै मात्रै 4-5 जना भित्र कोठामा पस्नु भएको छ र केही समय पर्खिनुहोस् भनेर कडाका साथ सुरक्षाकर्मीहरूले त्यहाँ घेरेर बस्नु भएको जानकारी पाएको छु। र यहाँबाट म के भन्न चाहन्छु भने यो सेटिङबाट, यो ग्रान्ड डिजाइनबाट र यो दिनरात लागेर केही राजनीतिक दलका अग्रजहरू र भाटहरू यो भ्रष्टाचारी दलालहरू चाहिँ लागिरहेको र कुनै पनि हालतमा कहाँबाट कसरी कसुर फेला पारिन्छ भनेर अझै पनि आजको रात पनि राख्नलाई अलमल गरिरहेको देखिन्छ। खबरदार, तपाईँहरूले नेपाली 3 करोड जनताको आवाज यदि सुन्नु भएन भने तपाईँहरूलाई जसरी सरकारमा पुर्याएका छन् त्यसरी लत्याउनलाई नेपाली जनतालाई कसैले आह्वान गर्न पर्दैन। मैले धेरै कुरा भन्नुभन्दा पनि हाम्रो आज के हुन्छ एक डेढ घन्टामा सम्पूर्ण थाहा हुन्छ र यहीँबाट म के आह्वान गर्न चाहन्छु भने यो प्रहरी प्रशासन साथीहरूले पनि 70% 80% प्रहरी साथीहरू रविकै पक्षमा भएको चाहिँ मैले खुलासा गर्न चाहन्छु। त्यस कारणले यहाँ दुई चारजना हामी व्यक्तिको कदर गर्छौँ, सम्मान व्यक्तिको गर्छौँ। हामीले व्यक्तिको आचरणको विरोध गरेका हौँ। एसपी मल्ल मुर्दाबाद। सबैभन्दा पहिला त्यो एसपी मल्ल र त्यो होटेलको साउलाई जबसम्म हामीले हात खडी लगाएर अनुसन्धान गर्दैनौँ तबसम्म शालिग्राम प्रसैनीले न्याय पाउँदैनन्। यहाँ तपाईँको फसाइँदैछ भ्रष्टाचारी माफियाहरूले। अब दुईटा चिज छ यो सरकारलाई, एउटा चिज रविलाई जेल हालौँ, रवि निर्दोष छन्, अर्को चिज रविलाई छोडौँ हामीलाई सिद्ध्याउँछ। त्यस कारणले गर्दाखेरि यो सरकार लागेको छ। दलाल सरकार मुर्दाबाद। न्यायाधीशले अब म धेरै बोल्दिनँ, बोल्नुभन्दा नि अब शिरधार गरेर हामीले न्यायालयको गर्छौँ। न्यायाधीशलाई म यहाँबाट के भन्न आग्रह गर्न चाहन्छु भने सम्मानीय न्यायाधीश प्रमुख को हुनुहुन्छ, आज हेर्दै रहनुभएको दुई चारजना भन्दै हुनुहुन्छ सुनेको छु, उहाँहरूलाई हामी धैर्यतापूर्वक बसेका छौँ। धैर्यतापूर्वक चितवनमा कार्यक्रम गर्दाखेरि 62 जनालाई अहिले अझ छोडेको छैन र आज मात्र 9 पटक झगडा भयो, त्यहाँ 5-6 जना भन्दा बढीलाई भेला हुनै नदिएको अवस्था। र तपाईँको गणतन्त्र लोकतन्त्र यही हो। लोकतन्त्रको अर्थ के हो? म यो सरकारसँग सोध्न चाहन्छु, लोकतन्त्रको अर्थ के हो? आफ्ना मनमा लागेका कुराहरू, विचारहरू स्पष्ट मान्छे राखेर दुई चारजनालाई सुनाउन पाउने त्यो होइन। यस्ता लोकतन्त्रको अर्थ नजाने लट्का गधाहरूले चाहिँ अनि गणतन्त्रको परिभाषा दिने। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र पनि मुर्दाबाद, रविलाई न्याय दे। हस्, धन्यवाद।
धन्यवाद सुरेश गिरीजी। हामी कार्यक्रमलाई छोट्याउँदै अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व गौरी पण्डितज्यूलाई आफ्नो छोटो मन्तव्य राख्ने उहाँले चाहिँ आग्रह गर्नुभएको छ। उहाँलाई हामी छोटो 2 मिनटको मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ।
सर्वप्रथम सबैजनालाई म नमस्कार, धन्यवाद भन्छु। हाम्रो नेपाल देश नै रोएको छ, हामी सबै रोएका छौँ। म त यति दिनदेखि रवि राई राखेदेखि मलाई खाना पनि खान मन लागेको छैन। घरमा फेसबुक हेरेर आँसु झर्छ, लाइक सेयर गरेको छु, नाति हेर्नुपर्ने भएर म नआएको। आज म आएँ, भोलि के हुन्छ होइन। म के भन्न चाहन्छु भने हाम्रो नेपाल, हाम्रो रवि प्राणभन्दा प्यारो छ। हाम्रो नेपाल, हाम्रो रवि प्राणभन्दा प्यारो छ। हाम्रो नेपाल, हाम्रो रवि प्राणभन्दा प्यारो छ। यतिका सुरक्षाकर्मी, यतिका हाम्रा छोराछोरी, दाजुभाइ दिदीबहिनीले यति दुःख पाउनु भएको छ, घाम पानी नभनिकन सरकारमा बस्ने, न्यायालयमा बस्ने, पुलिस प्रशासन सबैलाई म हात जोडेर निवेदन गर्छु कि छिटो यो न्याय दिनुहोस्। रवि भनेको हामी सबैको छोराछोरी नातिना सबैको हाम्रो मान्छे हो। सबैले आफ्नो नहुनेले पनि मेरो छ भनेर कति उ गरिराख्दा थियो। मलाई धेरै बोल्न पनि आउँदैन होइन, म कुनै पार्टीमा पनि सहमत छैन। मैले यति अब राम राज्य आउँदैछ, रावणको राज्य हुँदैन। रवि प्राणभन्दा प्यारो छ, हाम्रो नेपाल, हाम्रो रवि प्राणभन्दा प्यारो छ। छिट्टो रिहा गरिदिनु सबैले, सबैलाई शुभ शान्ति होस्। नमस्कार, धन्यवाद। जय नेपाल, जय नेपाल आमा। नेपाल आमालाई नरुवाउनुहोस्, तपाईँहरूलाई फलिफाप हुँदैन। धन्यवाद।
धन्यवाद गौरी पण्डितज्यू। कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ हामी। कार्यक्रमलाई आदरणीय व्यक्तित्व कुमार रिजालज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। कुमार रिजालज्यू। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। आफ्नो छोटो मन्तव्यको निमित्त कुमार रिजाल आइसक्नु भएको छ।
दर्शकवृन्द सबैले हाम्रो यो भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला प्लिज।
साथीहरू, पहिला त म यहाँहरूलाई यही सम्बोधन गर्छु। आज हामी भेला भएका साथीहरूलाई मैले आफ्नोबाट चिने। राष्ट्रप्रति अति मोह, अति माया र ममता भएका साथीहरू आज यहाँ जम्मा भएको देख्दाखेरि म धेरै धेरै खुसी भएको छु। र साथीहरू, आज हामी यहाँ बसेर बोल्न बाध्य पार्ने को? वर्तमान सरकारले हामीलाई यो मौका दिएको छ। त्यसको कारतत्व के हो त भन्दाखेरि भ्रष्टाचार सीमाभन्दा बढी लागेको हुनाले यो भ्रष्टाचारको कारतत्वले आज रबि लामिछानेले दुःख पाइरहेको अवस्था हो। यो म तपाईँलाई जानकारी किन गराउन चाहन्छु भने हामीलाई 62 63 यता यी ठुला भनाउँदा दलहरूले नेपाली जनतालाई आजसम्म पनि तपाईँको जालमा जेलमा पारिरहेको अवस्था तपाईँहरूलाई तड्का रूपमा थाहा भएको हुनुपर्छ। त्यो बावजुद आज मेचीदेखि महाकालीसम्म नेपाली जनताले अब सडकमा प्रश्न गर्नेछन्, तिमीहरूले हिजो गरेको बाचाहरू नेपाली जनताको अगाडि के तिमीहरूले पुरा गर्यौ, के के पुरा गर्यौ भनेर सोध्नेछन् र यिनीहरूको जवाब तपाईँको जिरोमा हुनेछ। तत्पश्चात अनि नेपाली जनताले यो गणतन्त्रको बारेमा प्रश्नहरू गर्नेछन्। अनि यो प्रश्नहरू गरेपछि अनि वर्तमान सरकार र पार्टीहरूले अनि सोध्नुपर्ने बाध्यता छ। अब हामी कतै 3 करोड नेपाली जनताको घेराबन्दीमा त अब हामी पर्नेवाला छैनौँ भन्ने कुरा अब हामी सोध्ने अब बेला आएको छ। साथी हो, म तपाईँलाई के भन्छु भने यो 2046 सालदेखि यता अहिलेसम्मको सबभन्दा बढी शक्तिशाली सरकार, यो शक्तिशाली सरकारले यो नेपाली जनतालाई हिजो गरेको आश्वासनको एउटा पनि काम गर्न सकेको अवस्था छैन। त्यो भनेको हिजो निर्मला हत्या प्रकरणको यो सरकारले केही हामीलाई केही दियो होला, अहिलेसम्म पनि तपाईँको फाँसी राखेको अवस्था छ भने शालिग्राम पुरासैनीको हत्यारा यिनीहरूले पत्ता लगाउन सक्दैन, पत्ता लगाउन पनि लाग्दैन। यो स्वस्फूर्तले आफैले आफ्नो हत्या भनेर यिनीहरूले प्रमाणित गर्ने जमर्को गरिराखेको छ। त्यसमा हामी सचेत हुनुपर्ने जरुरी छ। र अर्को कुरा, यहाँ अब सडकमा जति पनि मान्छेहरू आएका छन्, मैले बुझेको छु यो राज्य व्यवस्थाप्रति नै असन्तुष्टिको जारबजारो निस्किनेवाला छ साथी हो।
के आज रबि लामिछाने छुट्लान् त? तपाईलाई के लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु।
यसमा तपाईँ हामी सचेत भएर यतिबद्धता जनाउनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। कारण के त भने के यो लोकतन्त्रले, के नेपाली जनताले आफ्नो विवेक प्रयोग गर्दाखेरि धरपकडमा पर्नुपर्ने थियो? के लोकतन्त्रको परिभाषा यही हो? के हामीले यसैको लागि लोकतन्त्र लिएर आएका थियौँ? कदापि थिएनौँ। आज हामी कुन बाटो हिँड्नलाई हामीले राज्य परिवर्तन गर्यौँ, आज हामीलाई कुन बाटो हिँडाउँदैछ यो सरकारले भनी हामी सबैले सोच्नुपर्ने अवस्थाहरू छन्। र म भ्रष्टाचारको कुरामा जति कुरा गरे पनि तपाईँको कमी नै हुन आउँछ। आज 62-63 यता कुनै पनि भ्रष्टाचारीहरू, ठुला ठुला भ्रष्टाचारीहरू आज तपाईँको कारवाहीमा परेका छन्। अख्तियारले पक्रिन सकेको छ। अख्तियारले त के दाबी गरेको होला तपाईँहरूलाई याद छ कि छैन होला? हामीले पार्टीका जोलेहरूलाई, पार्टीका नेताहरूलाई हामीले कारवाही गऱ्यो भने हाम्रो जागिरै जान्छ भनेर उनीहरूले घोषणा गरेको अवस्था छ। साथी हो, यसमा हामी चुप लागेर बसेको अवस्था छ। हिजो तपाईँको 46 सालमा, 46 सालदेखि 61 सालसम्म भ्रष्टाचारी नेताहरू कारवाहीमा परेका इतिहास पनि छन्। आज 62-63देखि यता कुन चाहिँ नेता भ्रष्टाचारमा कारवाही परेको छ? तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ? छैन नि। यो तपाईँको भ्रष्टाचार तपाईँको खर्बौँ खर्बौँमा एउटा संस्थागत हिसाबमा, एउटा सहमतिको हिसाबमा तपाईँको भ्रष्टाचारहरू मौलाएको छ। यसको चिरफार हामी नेपाली जनताले गर्ने कि नगर्ने? अब यिनीहरूले सडकमा ल्याउने कि नल्याउने? आज हामी सडकमा ल्याउनु आवश्यकता छ कि छैन? आज अख्तियार किन चुप लाएर बसेको छ? यदि अख्तियार चुप लाएर बस्छ भने अख्तियार नक्सामा बसी होइन कि सिंहदरबारमा लिएर बस कि नभए बालुवाटारमा लिएर बस, नक्सामा बसी होइन। यदि नक्सामा बन्यो भनेदेखि यत्रो यत्रो ठुला भ्रष्टाचार भएका छन्, किन कारवाही गर्दैन, किन पक्रिँदैन? मेरो प्रश्न यो हो, मेरो मात्रै प्रश्न होइन, आम नेपाली जनताको प्रश्न हो। र मैले त हिजो हामीले गणतन्त्र ल्याउनको लागि हामीले ढुङ्गा हालेर लिएर आएका थियौँ साथी हो। अब यो कदम कदाचित यस्तै रवैया हो भने यो गणतन्त्रलाई पनि ढुङ्गाले हालेर हामीले पठाउनुपर्छ साथी हो। यो कुरालाई हामी सबैले मनन गर्दै मलाई समयको पाबन्दीले नभ्याएको हुनाले म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय राष्ट्र, जय जनता।
धन्यवाद कुमार रिजालज्यू। हामी प्रतीक्षामा छौँ, चितवनमा के हुँदैछ त्यो सुख समाचार लिएर हामी जाने नै छौँ।
पक्कै पनि अहिले पाएको जानकारी अनुसार न्यायाधीशहरू बीचमा अधिकांश न्यायाधीशहरू यो रविलाई चाहिँ छुटकारा दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भन्ने हामीले पाएका छौँ। केही न्यायाधीशहरूले होइन फसाउनै पर्छ भनेर लागेका छन्, मत बाँडिएको छ, बहुमत न्यायाधीशहरूको चाहिँ मत रविलाई यसरी फसाउनु हुन, यो एउटा ट्रेन बस्यो भने भोलि ठुलो दुर्घटना निम्तिन्छ भनेर सजग भइराखेका छन्। के यदि त्यहाँ केही घुसपैठ भएन, केही न्यायाधीश बिकेनन् भने 3 करोड नेपाली जनताले अबको केही समयमा न्यायको आभास गर्नेछन्। म तपाईँहरूलाई त्यो न्यायको आभास बनाएर उत्सव बनाएर फर्किनको निमित्त अब केही समय हामी धैर्य धारण गरेर बस्ने जानकारी गराउँदै हाम्रा एकजना वक्ता हुनुहुन्छ, एकदमै सहयोगी मनका आदरणीय व्यक्तित्व, जसले हामीलाई आजको कार्यक्रममा ठुलो सहयोग गर्नुभएको छ। म तपाईँहरूलाई जानकारी गराउँछु, हामी एकछिनपछि हामीलाई कसैले डलर खाएर गर्यो भने, कसैले के भने, कसले के के सहयोग गरेका छन् तपाईँहरूको माझ हामी अहिले स्पष्ट राख्ने नै छौँ। अहिले कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व पुरुषोत्तम खड्काज्यूलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
सबैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज रवि छुट्छ भन्नेहरू जतिले।
नमस्कार आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज रबि लामिछाने दाईलाई यसरी थुनिरहँदा हामीहरू पनि घरमा बसेर खाजा खाएर आफ्ना बालबच्चासँग बसिरहेका हुन्थ्यौँ। यसरी पानीमा भिजेर यसरी भोक भोकै आएर हामी बसिरहनु पर्ने अवस्था थिएन। यो नालायक सरकारले रबि लामिछाने होइन, 3 करोड नेपालीलाई रोएको छ। हामी नेपालीको मुख रोएको छ, धुरु धुरु रोएको छ। मैले व्यक्त गर्न सक्दिनँ। मेरो आँखाबाट पवित्र आँसु झर्छ। मेरो मनलाई मैले बुझाउन सक्दिनँ। तैपनि मलाई आयोजकज्यूहरूले दुई शब्द राख्न दिनुभएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र न्यायालय र सरकार एउटै हुनु हुँदैन, सरकारले न्यायालय चलाउन पाइँदैन। त्यसैले सम्मानित न्यायज्यूहरूलाई म भन्छु, यो सरकारको पछि नलाउनुहोस्, भोलि अर्को सरकार आउनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व पुरुषोत्तम खड्काज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा एकजना व्यक्तित्व हुनुहुन्छ, कृपया प्रहरी प्रशासनका साथीहरूले हामीलाई छिटो टुङ्ग्याइदिन अनुरोध गर्दै हुनुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु, यो हाम्रो सायद आज न्यायको आभास गर्ने आज हामीले चाहिँ पाउनेछौँ। भोलिदेखि तपाईँहरू हामी यसरी दुःख दिँदैनौँ। यदि भोलि पनि यो आन्दोलन व्यापक रूपमा भयो भने पनि भोलि तपाईँहरू यति धेरै मान्छे आइराख्नु पर्दैन, किनभने हामी न्यायको पक्षमा छौँ, अन्याय गर्दैनौँ। यो अत्याचारको पक्षमा छौँ, विपक्षमा छौँ, हामी अत्याचार गर्दैनौँ। त्यसैले हामी यो निषेधित क्षेत्र तोड्दैनौँ। तपाईँहरू एकजना प्रहरी यहाँ नरहे तापनि हामी यहाँबाट अगाडि नबढ्ने कुरा विश्वास दिलाउँदै भोलि यति ठुलो जनशक्ति चाहिँदैन हामीलाई, यो अन्याय विरुद्धको न्यायको आन्दोलन हो। तर यदि घुसपैठ गरेर यदि चाहिँ हामीलाई चाहिँ यो आन्दोलनलाई भड्काउने कोसिस गर्छ भने फेरि यो बिआइसिसीको वालका गेट भत्किनेछन्, सिंहदरबारका टाँका फोडिनेछन्। ती दलालहरूलाई नेपालबाट 24 घन्टाभित्रमा खेदाएर परदेश पठाउनेछन्। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अर्जुन शिवाकोटीज्यूलाई आफ्नो छोटो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, रबि लामिछाने छुट्ने या नछुट्ने आजको प्रश्न होइन। केही स्यालहरूले बाघलाई केही समयको लागि अधीन गरे। हिजो नि मैले भनिरहेको थिएँ 5 दिन, आज 4 दिन भयो। यी स्यालहरू 4 दिन नहुँदा 2 घन्टा 4 घन्टा केही समयमा स्यालहरूले बाघलाई छोड्न बाध्य हुन्छ। म तपाईँहरूलाई यसैमा एउटा सानो कथा सुनाउँछु। एउटा स्याललाई भोक लागेछ, उसले मरेको बाघको छाला बोकेर अरू जनावरहरूको खाना खोज्दै हिँड्यो। तर जब ऊ साँच्चैको बाघको अगाडि पुग्यो, आफूले लाएको लुगा खोलेर बाघको लुगा खोलेर भागेको थियो। आज त्यही दिन हो यो सरकारको। आज यो बाघको सामु पुगिरहेछ, आफ्नो परिचय स्यालको भन्ने थाहा पाइसकेको छ। अब हामीले डराउने दिन सकिसकेको छ। मेरा साथी हो, तपाईँहरू भन्दै हुनुहुन्थ्यो, म सुन्दै थिएँ त्यहाँ बसेर, यदि भिडियो बनाउनु पर्छ भने म मर्न तयार छु। मर्ने तपाईँहरू होइन, मर्ने यी फटाहरू हुन्। तपाईँ मार्न सक्नुहोस्, सैद्धान्तिक लडाइँ मार्न सक्नुहोस्, यिनीहरूले राष्ट्र र राष्ट्रियतामा सम्झौता गरे भने हतियारका लडाइँ लड्न तयार हुनुहोस्। तर म भिडियो बनाएर लाचार कुरा नगर्नुहोस्। अब भिडियो बनाउने होइन, यी खराब यी स्याल हुडारहरूलाई यो देशबाट लखेट्ने हो। तपाईँहरूलाई म अवगत गराउँछु, बाबुराम भट्टराईको केही दिन अगाडि, केही महिना अगाडि भिडियो आएको थियो। पुष्प कमल पुष्प प्रचण्डले 3 अरबभन्दा बढी खाएको म सबुत छ भनेको छ। आज जेल रबि लामिछाने होइन, प्रचण्डले नत्र केपी ओली बस्नुपर्छ, नत्र बाबुराम बस्नुपर्छ। तपाईँहरूलाई संसदमा उठेको कुरा म सुनाउँछु। संसदमा कि बिना मगरको दोष छ कि बिना मगरको सचिवको दोष छ, दुईटैले एकअर्कालाई आरोप लगाएको थियो, घुस मागेको आरोप लगाएको थियो। आज रबि लामिछाने होइन त्यसमा, कि चाहिँ बिना मगर जेलमा बस्नुपर्छ कि त्यो सचिव बस्नुपर्छ, जसले हामीलाई पानी खानाबाट वञ्चित गरेको छ। आज तपाईँ हामीले आफूलाई युवा ठान्दै जाँदा युवाको दोष देखाउनुहोस्, युवा भएर जानुहोस्। मर्ने कुरा होइन, मार्ने कुरा। मार्न तपाईँ सैद्धान्तिक लडाइँ मार्न सक्नुहुन्छ, यिनीहरूभन्दा तपाईँको आफ्नो आत्मविश्वास, आफ्नो बौद्धिकता देखाउन सक्नुहुन्छ। हामीसँग जसरी आज रबि लामिछाने फँसेको छ, भोलि धेरै मान्छेहरू फसिन सक्छौँ। अब यो एउटा गाडी लिएर पटक पटक होइन, आवश्यकता परे तपाईँ हामी सिंहदरबार घेर्ने। एउटा गाडीमा बसेर 2 मिनटको वक्तव्यले हामी यो देश सुधार्न सक्दैनौँ। मेरो 2 मिनटको विचारले म केही गर्न सक्दिनँ। मौका तपाईँ हामी सबैले पाउनुपर्छ। अर्को अब कुनै फेरि यो देशका कुनै तारालाई यो सरकार, यो दुष्ट सरकार, यो घृणित सरकारले यदि गर्यो भने यो रोडमा आएर धन्यवाद प्रहरी भन्दै बस्ने होइन, सिंहदरबार घेर्ने। सिंहदरबारमा 1 महिनासम्म त्यहाँका मन्त्री सांसद जति पनि छन्, तपाईँ हामीले तिरेको ट्याक्सबाट खाना खाएर बसेका, 1 महिना पानी नखुवाइकन राख्नु यो देशको रबि लामिछाने होइन, ज्ञानेन्द्र शाही होइन। यो देशको हरेक मान्छे आफ्नो सार्वभौमिकता बचाउन सक्नुहुन्छ। हामी 2 मिनटको भाषणले केही पनि हुँदैन। तपाईँ हिम्मत गर्नुहोस्, तपाईँ आँट गर्नुहोस्। जसरी रबि लामिछानेलाई थाहा थियो यो घटना हुन सक्छ भनेर, तर उनी कहिले पनि निराश भएनन्। उनी फस्छु भन्ने स्वयं उनलाई पनि थाहा छ। सुरेन्द्र केसीले पनि युट्युबमा भनिसके मेरो पालो हो अब। तर तपाईँहरू डराउने होइन, हामी सिंहबाट अगाडि जानुपर्छ। अगाडि यो देशमा जब कम्युनिस्ट सरकार यो देशमा आयो, घाँस बाँस कपासका कुरा गर्थ्यो हामी साना हुँदा। म पनि प्रारम्भिक कमिटीको अध्यक्ष 13 वर्षको उमेरमा थिएँ। घाँस बाँस कपासको ठाउँमा कल कारखानाहरू बन्द भए, चलिराखेका कारखानाहरू गरे। रबि लामिछानेलाई कहिले फसाउँछ, कहिले ज्ञानेन्द्रलाई फसाउँछ, ज्ञानेन्द्र शाहीलाई फसाउँछ। अब यी खराब व्यक्तिहरू विरुद्ध तपाईँ हामी एकजुट भएर उठ्नुपर्छ, सिंहदरबार घेर्नुपर्छ। यो देशका सबै नागरिक, सबै युवाहरू, सबै युवा मात्र होइन, हामीभन्दा अग्रजहरूको सल्लाह लिने, तपाईँ हाम्रो जो सही ठाउँमा सही तरिकाले दिने। एउटा गाडीमा बसेर 2 मिनट 2 मिनट भाषण होइन। अबको पालिमा म तपाईँहरू सबैलाई अनुरोध गर्छु, हामी सिंहदरबार घेर्न रेडी हुनुपर्छ। यति भन्दै मेरा दुई शब्द, छोटो समय पनि परिस्थिति अनि पानी पर्ला जस्तो भएकोले यतिमै टुङ्ग्याउँछु। जय देश, जय नेपाल।
धन्यवाद आदरणीय व्यक्तित्व अर्जुन शिवाकोटीज्यू। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। चितवनको मत चाहिँ के भयो, त्यहाँ मत बाँधिएको छ के हो, त्यहाँको हामीले अपडेट गराउने हामीले कोसिस गरिराखेका छौँ। अब हामीसँग धेरै वक्ताहरू हुनुहुन्न। हाम्रो यो जेनेरेटरमा पनि पेट्रोल सकिसकेको मैले जानकारी पाएको छु। अब जम्मा दुईजना मात्रै हुनुहुन्छ। कार्यक्रमलाई छोटो मन्तव्यको निमित्त आदरणीय व्यक्तित्व केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद, धन्यवाद। म केपी शर्मा ओली चाहिँ होइन, केपी शर्मा पन्थी हो। आजदेखि मैले केपी शर्मा भन्ने नाम परिवर्तन गरेर कृष्ण प्रसाद शर्मा भनेर बुझिदिनु होला है। किनभने यस्ता दुष्टहरूको नामसँग मेरो नाम गाँसिएको छ। त्यसैले सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र आदरणीय पत्रकार महोदयमा सर्वप्रथम म जय मातृभूमि स्वीकार गर्नुहोस्। देशमा आज अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, विसङ्गति, विकृतिले छाएको अवस्था छ। आज हामीले न्यायालय र अनुसन्धान गरिरहेका छौँ। आज चाहिँ श्री सत्यता प्रचण्डले प्रधान न्यायाधीशलाई जसरी पनि रविलाई जेल हाल्नुपर्छ भनेर भनेको अवस्थामा हामीले बुझेका छौँ। खबरदार, आज रबि लामिछानेले न्याय पाएको अवस्था छ। सारा जनताले न्याय दिएका छन्। यो न्याय तर्कसङ्गत हुन्छ, विधि सम्मत हुन्छ, कसैले लुकाएर लुकाउनु अवस्था छैन। यो रबि लामिछानेलाई अब देशको सर्वमान्य कार्यकारी प्रधानमन्त्री अहिले नै घोषणा गर्दछु। देश
हो। यो देश युवाले चलाउनुपर्छ। हामी एउटा गार्जेन हौ, हामी सल्लाहकार बस्न तयार छौँ। अबको देश युवाको देश, रबि लामिछाने जिन्दाबाद। आज सुन्नुहोस्, 5 जना न्यायाधीशहरू बसेर छलफल भएको अवस्था छ। आज त्यो न्यायाधीशले अगर न्यायको हत्या गर्यो, रविमाथि गलत निर्णय र इन्साफ गर्यो भने ऊ पनि क्षम्य हुनेवाला छैन, उसलाई पनि हामीले छोड्नेवाला छैनौँ। आज बुझ्नुहोस्, आज रबि लामिछाने देशको तारा हो, अन्तर्राष्ट्रिय आवाज पनि हो। हाम्रो मुद्दा भनेको वायुवाणी काण्ड प्रकरण, जहाज प्रकरण, एनसिएलमा आज पार्टीका नेताहरूले एमाले 10 अरब, अब तपाईँको काङ्ग्रेसले 10 अरब, माओवादीले 10 अरब एनसिएलबाट घुस खाएको अवस्था छ। त्यसलाई जेल हाल्ने कि नहाल्ने? अर्को कुरो, डाक्टर बाबुराम भट्टराई राजनीतिज्ञ होइन, यो एउटा आर्किटेक्चर इन्जिनियर हो, यो राजनीति गर्न सक्दैन। र उसले प्रचण्डबाट लडाकु समायोजन र व्यवस्थापनमा 23 अरबको समायोजन भएको थियो, 20 अरब खान नपाएर प्रचण्डले छोडेर भौतारेर हिँडेको छ। आज रवि जेल जाने होइन, रवि जेल जानुभन्दा पहिला प्रचण्ड जेल जानुपर्छ, केपी ओली जानुपर्छ, त्यसपछि शेरबहादुर देउपा जानुपर्छ, गृहमन्त्री बादल जानुपर्छ। बिना भोटको, बिना जनसमर्थनको राष्ट्रपतिले राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ। यो देश हाम्रो, कसैको बाउको बिर्ता होइन। यो देशलाई हामीले बचाउनु छ, युवा शक्तिलाई जगाउनु छ। हामी अभिभावकीय भूमिका खेलेर देशलाई बचाउँछौँ, रविलाई बचाउँछौँ। आज न्यायाधीशले गद्दार गरेर गलत निर्णय गर्छ भने उसलाई पनि हामीले चलाउँछौँ, हामी लड्न तयार छौँ। आज बुझ, धरतीको सम्मान गरौँ, राष्ट्रदेवलाई माया गरौँ। हामी सबै नेपाली एक हौँ। नेपाल आमा रोइरहेकी छन्, नेपाल आमाको मुहार हँसाउँ। यो भ्रष्टाचारी विखण्डनकारी अपराधीहरूलाई तलुवा चटाउँ, देशबाट भगाउँ। यो आवाज हो। जब आज भनिरहेका छन्, यो कुरा आयो, आज अहिले 50,000 मान्छेहरूको उपस्थित हुँदा 1100को रिपोर्ट दिएको छ राष्ट्रिय अनुसन्धानले। आज अख्तियारको प्रमुखले भन्छ नेतालाई कारवाही गर्न सक्दिनँ, किन बसेको छ नवीन घिमिरे अख्तियारमा? उसलाई कारवाही गर्नुपर्छ। रविको ठाउँमा अख्तियार प्रमुख नवीन घिमिरेलाई जेल हाल्नुपर्छ। अख्तियार केही पनि होइन। अख्तियार प्रधानमन्त्री राष्ट्रपति के होइन, हामीले राष्ट्र हौ, हामीले देश हौ, हाम्रो देश हो, युवाको आवाज हो। यदि युवाको आवाजलाई कुल्चन खोज्यो, हेप्न खोज्यो, नजरअन्दाज गर्न सक्यो भने या देशमा खोलो बग्छ। यी नरपिचासहरू, महिषासुरहरू, भ्रष्टाचारीहरू, विखण्डनकारीहरू, निर्मलाका हत्याराहरू, शालिग्राम पुनर्सेका हत्याराहरूलाई एक एक गरेर हामीले विसर्जन गर्छौँ, रोडमा आगो लगाएर मार्छौँ। देशको कसम हो। तपाईँ जानुहोस्, देशको माया छ, धरतीको माया छ, धरतीले हामीलाई आशीर्वाद दिन्छन्। यति बुझ्नुहोस्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानाधर्मस्य तदात्मानं सृजाम्यहम्। हामी एउटा कृष्ण भएर जन्मेर कंसहरूको नाश गर्नु छ। युवाले यो देशलाई चलाउनै पर्छ, एक चलाउनु पर्छ, दुई चलाउनु पर्छ। आफ्नो काँधमा काँध मिलाएर युवा शक्तिलाई अगाडि बढाएर पहिला हामी नेपाली बनौँ। यहाँ जातपात कोही पनि छैन। हामी पहिला नेपाल आमाका सन्तति बनाऊ, यो डुब्न लागेको देशलाई बचाऊ, रविलाई रिहाई गर्न बाध्य बनाऊ। रविले जितिसकेको अवस्था छ। अब समयको पाबन्दीले गर्दा लास्टमा रबि लामिछाने जिन्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन, न्याय बेच्न पाइँदैन। जय मातृभूमि नेपाल।
धन्यवाद। म तपाईहरुलाई खुसीको खबर सुनाउन चाहन्छु।
खुसीको खबर तमाम नेपाली जनताको खुसीको खबर हो। म तपाईँहरूलाई खुसी दिन चाहन्छु। अब निर्मलाको हत्यारा पत्ता लाग्नेछ। अब शालिग्रामको हत्यारा पत्ता लाग्नेछ। अब हामीले न्यायको आवाज गर्नेछौँ। रबि लामिछानेलाई प्रधानमन्त्री उहाँले बन्छु भन्नुभएको होइन, यही हामी नेपाली जनताले बदल्छौँ भनेका हो। हामी अब बदल्नेछौँ। कृपया रवि दाईको गीत एकचोटि गाइदिनु होला। यो गीत चाहिँ नेपाली जनताको न्याय हो। म न्यायालयप्रति धन्यवाद प्रकट गर्न चाहन्छु। रवि दाई यो कम्युनिस्टले बनाएको गीतले आज
सरकार अब ढल्छ, हेर्दै जानुहोस्। यो दमले अब यो देशले बनाएको गीतले, यो आवाजले यो सरकार ढल्छ, हेर्दै जानुहोस्। रबि लामिछाने जस्तो मान्छेलाई हामीले अब प्रधानमन्त्री बनाउँछौँ। उसले बन्दिनँ भनेर पाउँदैनौँ, हामीले बनाउँछौँ। अब हेर्दै जानु होला। खुसीको हामी उल्लास मनाइराखेका छौँ। 3 करोड नेपालीको ढुकढुकी रबि लामिछानेलाई आज अदालतले न्याय दिएको छ। यो अदालतप्रति हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। जसरी पनि छोडेको छ, तर कसरी छोड्यो भन्ने कुरा नि जानकारी दिन म यहाँ उपस्थित भएको छु। हाम्रा रबि लामिछानेले यो अदालतको प्रक्रिया हो। रबि लामिछानेज्यूलाई 5 लाख धरौटी, युवराज कँडेललाई 3 लाख र अस्मिता कार्कीलाई 50,000 धरौटीमा रिहा गरियो भन्ने कुरा हामीले जानकारी पाएका छौँ।
जसरी पनि हामीलाई थाहा छ रिहा गर्दै हुन्छ। 5 मिनट, उहाँले 3 मिनट भन्नुभएको छ, 3 मिनटमा तपाईँ हाम्रै माझबाट उहाँले सबै कुरा पर्दाफास गरिदिनुहुन्छ। यो हत्या हो, यो श्रृङ्खलाबद्ध हत्या हो, यो निर्मलाको हत्याकाण्डदेखि जोडिएर आएको हत्याकाण्ड हो। अब यो सबै कुरा पर्दाफास हुन्छ भन्ने कुरा विश्वास व्यक्त गर्दै पुनः यो गीत बजाइदिएर हामी अब हाम्रा केही कार्यक्रमहरू छन्, यो उल्लासका कार्यक्रमलाई हामी अझ उल्लासमय बनाउनेछौँ।
र अब हामी आन्दोलनको सिलसिलामा।